सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। पानी शुद्धिकरणका घरेलु विधिहरू। उमाल्ने भरपर्दो र प्रचलित विधि हो। यसमा जीवाणुहरू पूर्णतः नष्ट हुन्छ। जीवाणु नष्ट गर्न पानीलाई कम्तीमा एक भुल्को उमाल्नु पर्छ। उमालिसकेको पानीलाई पुनः प्रदूषण हुन नदिन छोपी राख्नु पर्छ। फिल्टर सजिलो र सुलभ विधि हो। यसले धुमिलोपना र केही मात्रामा कीटाणु हटाउँछ। जीवाणु पूर्ण रूपले नहट्ने हुनाले अन्य विधि पनि अपनाउनु पर्दछ। सीएस फिल्टर धमिलोपना हटाउन साथै कीटाणु पनि नष्ट गर्छ, तर पानी धेरै धमिलो भए छानेर मात्र फिल्टरमा राख्नु पर्दछ। यस फिल्टरको क्यान्डलमा चाँदी लेपन गरिएको हुन्छ, जसले सूक्ष्म जीवाणुलाई नष्ट गर्छ। बायोस्क्यान फिल्टर स्थानीय स्तरमा उपलब्ध गिट्टी बालुवाबाट निर्माण गरिन्छ। यसले पानीमा भएको आइरनको साथै धमिलोपना, सूक्ष्म जीवाणु, आइरन समेत हटाउँछ। क्यालोरिनेसन पानीमा क्यालोरिन नामक रसायन हालेर सूक्ष्म जीवाणु नष्ट गर्ने विधिलाई क्यालोरिनेसन भनिन्छ। यो विधि घरेलु स्तर साथै केन्द्रीय स्तरमा समेत प्रचलित विधि हो। क्यालोरिनेसनका लागि बजारमा पियुष वाटरगार्ड जस्ता क्यालोरिन झोल पाइन्छ। क्यालोरिन हालेको आधा घण्टापछि प्रयोग गर्नु पर्दछ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
हवस्, धन्यवाद।
तपाईँ खानेपानी तथा सरसफाइ कार्यालय दाङको कुन पदमा हुनुहुन्छ, हजुरको परिचय सबै जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ विकाश पाण्डे, म चाहिँ कम्प्युटर अधिकृत हो र यहाँ सूचना अधिकारीको जिम्मेवारीमा काम गर्दैछु।
यो आर्थिक वर्षमा काम गर्नको लागि पर्याप्त बजेट कार्यालयलाई छ कि छैन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता योजनाहरू रहेका छन् यो आर्थिक वर्षमा सर?
हजुर, यो आर्थिक वर्षमा पनि हाम्रो सातवटै बजेटको शीर्षक अन्तर्गत नै बजेट विनियोजन भएको छ। तर हाम्रो मुख्यतया एक घर एक धाराको अभियान अन्तर्गत हाम्रो कार्यक्रम चलाउने गरी विनियोजन भएको बजेट शीर्षक भनेको सघन खानेपानी विकास कार्यक्रम अन्तर्गत हो र त्यस अन्तर्गत हामीसँग बजेट पर्याप्त भन्दा पनि हामी योजना सङ्ख्या चाहिँ धेरै छ सर, तर बजेट चाहिँ अत्यन्तै न्यून बजेटहरू पनि छ। 77वटा योजनामा चाहिँ हाम्रो जम्मा 1000 बजेट विनियोजन भएको छ। त्यो चाहिँ जस्ट चालु गर्नलाई मात्रै भन्नाले यो एक्टिभ छ है भन्ने देखाउनलाई मात्रै बजेट विनियोजन गरेको देखिन्छ भने दुईवटा यस्ता योजना छन् जसमा जम्मा 25,000 बजेट विनियोजन भएको छ र यसो सरसर्ती हेर्दा यी योजनाहरू चाहिँ कार्यान्वयन हुने नै देखिँदैन। 1000 बजेटले के काम गर्ने होइन। अरू बाँकी हाम्रो बाँकीमा चाहिँ हाम्रो प्रगति यो वर्ष चाहिँ गत वर्षको तुलनामा चाहिँ राम्रै प्रगति भएको जस्तो देखिन्छ। अहिलेसम्म हाम्रो भौतिक प्रगति चाहिँ 50% भएको स्थिति छ भने वित्तीय प्रगति चाहिँ 44.07% वित्तीय प्रगति भइसकेको स्थिति छ।
सर, टुक्रे योजनाका कारणले गर्दा पनि काम गर्न गाह्रो भएको, अप्ठ्यारो भएको होइन सर? निर्माण व्यवसायको लापरवाहीका कुरा पनि हुन्छन्, त्यसै गरेर कर्मचारीहरू पनि राम्रो तरिकाले नखटिएर अनुगमनमा यो समस्या भइरहेछ नि सर, त्यस्तो केही रहन्छ कि रहँदैन, के छ सर?
निश्चित पनि हामीसँग कुरा के भयो भने एक त टुक्रे योजना भन्दा नि अत्यधिक धेरै योजनाहरू भए तर बजेट चाहिँ न्यून, अत्यन्तै न्यून। जस्तो हामीले जे काम गर्नुपर्ने छ अब एउटा योजना सञ्चालन गर्दाखेरि योजनामा अब यो पछाडि त्यो योजनामा के आवश्यकता छ भन्ने हिसाबमा भन्दा पनि त्यो आयोजनालाई चाहिँ जस्ट 5 लाख 10 लाख बजेटहरू छर्ने प्रवृत्ति भयो हुनाले हामीले चाहिँ यथेष्ट अब त्यो यो आयोजना ओरिएन्टेड भएर कार्यान्वयन हुन नसकेको स्थिति हो एउटा पक्कै पनि। दोस्रो के हो भने हामीसँग जति दरबन्दी छ कार्यालयमा त्यो अनुसार पदपूर्ति छैन। हामीसँग चारवटा इन्जिनियरको दरबन्दी हो, अब हामीसँग एउटा डिईको दरबन्दी हो। डिईको दर फुलफिल नभए हुनाले हाम्रो निमित्त सरले चलाइरहनु भएको छ, इन्जिनियर आठौँ हुनुहुन्छ, उहाँले चलाउनु भएको छ, कार्यालय प्रमुख हुनुहुन्छ उहाँ चाहिँ निमित्त। त्यसै त्यो बाहेक उहाँ बाहेक एकजना मात्रै इन्जिनियर हुनुहुन्छ भनेपछि दुईवटा इन्जिनियरको दरबन्दी त्यो हाम्रो खाली छ। त्यसै सब इन्जिनियरको दरबन्दी चारवटा हो, चारवटा दरबन्दीमा एकजना मात्रै थायी हुनुहुन्छ, एकजना चाहिँ करारबाट हामीले चलाएको छौँ भने बाँकी दुईवटा दरबन्दी खाली छ। भनेपछि प्राविधिक दरबन्दी नै खाली भइसकेपछि प्राविधिक अड्डाले अनुगमनमा त पक्कै पनि असर परिहाल्छ नै। पहिलो कुरा चाहिँ बजेटको न्यूनताका कारण प्रभावित छ योजनाहरू। जहाँ आवश्यक छ त्यहाँ हामीले खर्च गर्न नसक्ने स्थिति, जहाँ अनावश्यक छ त्यहाँ चाहिँ बजेट कहिलेकाहीँ चाहिँ के हुन्छ भने बजेट चाहिँ अनावश्यक ठाउँमा पनि भएको स्थिति हुन्छ।
त्यसरी डम्प भएको स्थिति पनि हुन्छ कहिलेकाहीँ। तर त्योभन्दा पनि अहिले चाहिँ हाम्रो टुक्रे आयोजना जुन 1000 रुपियाँ बजेट विनियोजन भएका आयोजनाहरू कार्यान्वयन हुन नसक्ने स्थिति छ। बाँकी आयोजना चाहिँ कार्यान्वयन भइरहेकै छ। अब हामी चाहिँ जति छ हामीसँग भएको जति फुलफिल भएको दरबन्दी छ त्यो अनुसार म्यानेज गरेर चलिरहेको स्थिति छ।
सर, यो लो बिडिङका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुहुन्छ हैन?
हजुर हजुर
तपाईँ पनि प्रशासन हेरिराख्नु भएको छ यस कार्यालयमा, यो हो कि होइन सर, साँचो कुरो?
हजुर। यस्तो छ सर, पहिले चाहिँ हाम्रो लो बिडिङमा अत्यधिक 50% भन्दा बढी पनि अन्डर बिडिङ गरेर कन्ट्र्याक्ट अवार्ड गर्ने भएको स्थिति थियो। अहिले चाहिँ लो बिडिङ गर्दा पनि हाम्रो के हुन्छ भने लो बिडिङ गरेकाहरूको मध्येबाट पनि यति प्रतिशतभन्दा बढी लो बिड गर्नेहरूले चाहिँ यति पर्सेन्ट चाहिँ ऊ क्षति के अरे कम गरेर गरिनेछ भनेर केही हाम्रो कानुनमा ऐन कानुनमा चाहिँ सुधार भएको स्थिति त पक्कै हो होइन। र पनि हाम्रोमा के छ भने अत्यधिक कम्पिटिसन भएको कारणले चाहिँ लो बिडिङमा जान्छ। लो बिडिङ जाँदा चाहिँ पक्कै पनि गुणस्तर अलिकति खस्किने त स्वाभाविक नै होला।
सर, समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू हुन्छन् भनेर पनि कुराहरू आएका छन्, त्यस्तो नहोस् भन्नको लागि कार्यालयले के गरेको छ, कतिको चनाको भएको अवस्था हो?
यस्तो छ, अब हामीले खासमा बजेट प्रक्रिया चाहिँ हाम्रो बटम अप हुनुपर्ने थियो होइन। अब नेपालमा चाहिँ हामी जहाँबाट आवश्यकताको खोज गर्ने कार्यालयले नै हो होइन, कहाँ कुन ठाउँमा खानेपानी आयोजनाहरू सञ्चालन गर्नुपर्छ र कहाँ कहाँ जनतालाई खानेपानीबाट वञ्चित छन् उनीहरूलाई चाहिँ खानेपानीको स्वच्छ खानेपानी उपलब्ध गराउनुपर्छ भन्ने कुराको जानकारी चाहिँ कार्यालयमा नै हुन्छ। अनि अर्को कुरा उपभोक्ताहरूले कार्यालयमा आएको योजना मागका आधारमा चाहिँ मन्त्रालयले क्रमशः के अरे कार्यालयले क्रमशः मन्त्रालयहरूमा चाहिँ बजेट यी योजनाहरू र यस्ता आयोजनामा यति जति बजेट उपलब्ध भयो भने चाहिँ यसमा खानेपानी सञ्चालन हुन्छ र हाम्रो नेपालकै एक घर एक धाराको लक्ष्य प्राप्ति हुन्छ भनेर हामीले चाहिँ योजना माग भएको कन्डिसनमा र कार्यालयले देखेको औचित्यका आधारमा मन्त्रालय समक्ष योजनाको लागि सिफारिस गर्दै गरिरहेको छ। तर पनि अब के भनौँ, अब ब्याड लकै भनौँ अथवा नेपालको प्रवृत्ति भनौँ होइन, कहिलेकाहीँ चाहिँ योजनाहरू कस्तो हुन्छ भने गोजीबाट छिर्छ भन्ने चाहिँ जनगुनासो पनि छ, यथार्थ पनि हो कि जस्तो पनि लाग्छ होइन। योजना आवश्यकताभन्दा पनि अनावश्यक ठाउँमा बजेट थुप्रिने र आवश्यक ठाउँमा चाहिँ बजेट नहुने प्रवृत्ति चाहिँ हामीसँग पनि कार्यालयसँग पनि सेवाग्राहीहरूको उपभोक्ता समितिहरूको खानेपानी आयोजनाका जुन चलिरहनु भएको समितिहरू हुन्छ उहाँहरूले चाहिँ गुनासो गरेको चाहिँ देखिन्छ नै।
सर, मागहरू पनि आउँछन् होला जनताका, समितिका होइन, कस्ता मागहरू आइरहेका छन्, माग आएको खण्डमा कसरी ती मागहरूलाई कार्यालयले सम्बोधन गरिरहेको अवस्था हो सर?
हजुर हजुर। अब कार्यालयले चाहिँ बजेटको आधारमा खर्च गर्ने हो सर होइन। योजना सञ्चालन गर्नको लागि कार्यालयलाई आफै एक्लै केही गर्न सक्ने कुरा भएन। बजेट भएमा कार्यालयले योजना सञ्चालन गर्ने हो र योजना निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने हो। तर कस्तो छ भने कतिपय योजनाहरूमा अब प्राकृतिक विपदका कारण भयो अथवा थोरै पाइप अथवा मर्मत सम्भारका सामग्रीहरू, फिटिङका सामग्रीहरू भयो भने चाहिँ हामी पानी सञ्चालन गरेर खान्छौँ भन्ने स्थितिमा त्यस्ता सेवाग्राहीहरू आउनुहुन्छ, उपभोक्ता समितिहरू आउनुहुन्छ। त्यो हिसाबमा चाहिँ हामी के गर्ने गरेको छौँ भने कुनै योजनामा विनियोजन भएको बजेटबाट खरिद गरिएको के अरे फिटिङ सामग्री तथा पाइपलाइनहरूलाई चाहिँ त्यो आयोजनामा बचत हुने गर्छ कहिलेकाहीँ। जस्तो योजना निर्माण सम्पन्न भएपछि त्यहाँ बचत भएर डम्प भएर बसेको हुन्छ, त्यताबाट चाहिँ बचत भएको पाइपलाई चाहिँ हामीले त्यहाँबाट सोझै उहाँहरूलाई हस्तान्तरण गरेर यसरी सेवाग्राहीको सामान्य गुनासोलाई चाहिँ टार्ने र सुविधा सहज बनाउने काम चाहिँ गर्दै गरिरहेको।
सर, अहिले प्रदेश सरकारले 5 लाखभन्दा माथिको योजनाहरू प्रतिस्पर्धा मार्फत गर्नुपर्ने, निर्माण व्यवसाय मार्फत गर्नुपर्ने भनेको छ, तर खानेपानी तथा सरसफाइ कार्यालयमा त्यो लागू भएको छैन, किन हो सर?
हजुर हजुर हजुर। यस्तो छ सर, अब खानेपानीमा हजुर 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 हजुर।
उपभोक्ता मार्फतै 1 करोडसम्मको गर्न मिल्ने भन्ने कुरा पनि आयो होइन?
खानेपानी योजना भनेको अलिकति बिल्कुलै फरक प्रकृतिको जस्तो देखिन्छ। किनभने अब जस्तो पाइप खरिददेखि लिएर पाइप विस्तारदेखि लिएर खानेपानीमा के हुन्छ भने सर हामी उपभोक्ताको श्रमदान, जनश्रमदानलाई पनि प्रयोग गर्ने गरेर काम गर्छौँ। जस्तो जनश्रमदान यो मानेमा गरिन्छ कि उहाँहरूको अपनत्व बढोस्। विकास निर्माणमा चाहिँ कसैले आएर विकास निर्माण लादियो र उपभोक्ताले आफूलाई अनुसरण गरेनन् र उसलाई अपनत्व लिएनन् भने त्यो विकास चाहिँ दीर्घकालीन हुँदैन, दीर्घ हुँदैन र त्यसको मर्मत सम्भार पनि हुँदैन र पछिसम्म त्यसले चाहिँ उपयुक्त फल दिँदैन भन्ने हेतुले नै हामीले चाहिँ उपभोक्तालाई नै पहिलो प्रायोरिटी दिएर उपभोक्ताले नै आफ्नो विकास आफै गरौँ भन्ने हिसाबले चाहिँ उहाँहरूको आफ्नो जनश्रमदान प्लस प्रदेश सरकारको थोरै बजेट लिएर जति बजेट छ त्योभन्दा धेरै काम गर्ने हिसाबले चाहिँ हामीले काम गरिरहेको स्थिति हो सर। त्यो गर्दा चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ त्यो विकासलाई अपनत्व लिनुहुन्छ र त्यसबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो विकास आफ्नो सम्पत्ति मानेर उहाँहरूले त्यो मर्मत सम्भारदेखि धेरै कुराहरू हुन्छ क्या, विकास सुम्पेर मात्रै हुँदैन, त्यसपछि मेन्टेनेन्सको कुराहरू धेरै हुन्छ खानेपानीमा होइन। त्यसको लागि पनि हामीले उपभोक्ता समितिबाट गर्न सकिन्छ।
कतिसम्मको गर्न मिल्ने सर उपभोक्ता समिति मार्फत?
उपभोक्ता समिति मार्फत चाहिँ अहिले चाहिँ 10 लाखसम्मको गरिरहेको स्थिति हो होइन। 10 लाख क्रस गरेर 20 लाखभन्दा माथिको बजेट चाहिँ हामीले प्राय ठेक्का नै गर्ने गरेको छ होइन। हामीसँग अहिले यो वर्ष पनि 10वटा ठेक्काहरू भयो। अब ठुलो
अन्य कस्ता प्राविधिक सहयोगहरू तपाईँहरूले समिति संस्थाहरूलाई गर्नुहुन्छ सर?
एउटा त हामी जस्तो खानेपानीको मुहान संरक्षणदेखि लिएर खानेपानीको तपाईँको ट्याङ्कीहरू होइन, ट्याङ्कीहरू सफा गर्ने, पानीलाई चाहिँ हामी क्लिनिङ गर्ने होइन, त्योदेखि लिएर उहाँहरूले चाहिँ त्यो खानेपानी विस्तार तथा मर्मतको लागि चाहिँ प्लम्बरहरू हुन्छ उहाँहरूसँग, उहाँहरू प्लम्बरहरूलाई ट्रेनिङ दिएर उहाँहरूको दक्षता अभिवृद्धि गरेर त्यो एउटा काम हामीले गर्छौँ। दोस्रो हामीले के गर्छौँ भने खानेपानी आयोजनाहरूमा अथवा समितिहरूको द्वारा सञ्चालन भएको खानेपानीहरूमा चाहिँ विभिन्न समयमा के अरे बिग्रिरहेको विभिन्न सामग्रीहरू बिग्रिरहेको, कहिलेकाहीँ मोटर बिग्रिन्छ, कहिलेकाहीँ चाहिँ नट बोल्टहरू होला, कहिलेकाहीँ हाम्रो होइन च्याम्बरहरू होला, भल्भ च्याम्बरहरू के होला होइन, कहिलेकाहीँ पाइपहरू हुन्छ, कहिलेकाहीँ पाइपहरू चाहिँ काटिएको हुन्छ होइन, बाटो निर्माण क्रममा काटिन्छ, कहिलेकाहीँ फुट्छ होइन। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ त्यो सहयोग गरेर चाहिँ हामीले काम गरेर प्राविधिक सहयोगहरू गर्ने गरेका छौँ।
सर, कार्यालयमा अब सुशासनका लागि भएका प्रयासहरू के हुन्? अनियमितता, आर्थिक चलखेल नहोस्, भ्रष्टाचार नहोस् भनेर के गरिएको छ यहाँ होइन? र अब कार्यालय प्रमुखले तपाईँहरूलाई दिने निर्देशनहरू खास के हुन्छन्?
हजुर, हामी चाहिँ सुशासन प्रवर्धनको लागि चाहिँ प्रत्येक महिनामा हामी स्टाफ मिटिङ बस्छौँ सर होइन। त्यसपछि दोस्रो चाहिँ हामी सबै कार्यालय समयमा उपस्थित हुँदा वेल ड्रेस भएर उपस्थित हौँ भनेर कार्यालय प्रमुखले भनिरहनु भएको छ। हामी प्राय प्राविधिक साथीहरू कोही चाहिँ बिहानै साइट जानुपर्ने हुन्छ, त्यो साइट बाहिर आएर सिधै अफिसमा आउनुपर्ने स्थिति पनि हुन्छ। त्यति बेलाको बाहेक हामी चाहिँ प्रायः हामी ड्रेसमै हुन्छौँ। दोस्रो कुरा हामी चाहिँ 10 देखि 5 सम्म कार्यालयमै उपस्थित हुने गरेर निर्देशन प्राप्त भएको छ। हामी कहिलेकाहीँ पर्सनल काम पनि हुन्छ, कहिलेकाहीँ बिरामी परिन्छ, त्यति बेला चाहिँ हामी कार्यालय प्रमुखलाई अथवा प्रशासनमा जनाएर रिक्वेस्ट गरेर मात्रै बाहिर निस्किने गरेका छौँ। अर्को कुरा चाहिँ हामी अब सुशासन कायम गर्नलाई चाहिँ हामी अब भनौँ न सूचनाको प्रविधिको लागि चाहिँ हामीले वेबसाइट मेन्टेन गरेका छौँ। प्रत्येक त्रैमासिक रूपमा हामी स्वतः प्रकाशन गर्छौँ, मासिक प्रगतिहरू मन्त्रालयमा पठाउने गर्छौँ। सूचना अधिकारी देख्नुभयो, सूचना अधिकारीको व्यवस्था गरिएको छ। गुनासो सुन्ने अधिकारी चाहिँ हाम्रो कार्यालय प्रमुख श्रीमान कार्यालय प्रमुखज्यू नै हुनुहुन्छ। अरू चाहिँ हामीले फेसबुकबाट हामीले हाम्रो फेसबुक तथा वेबसाइटबाट हामीले गरेका प्रगतिका कुराहरू चाहिँ साइट भिजिट तथा निर्देशनहरूका अनुगमन निर्देशनहरूका कुराहरू चाहिँ हामी वेबसाइट मार्फत पब्लिस गरिरहेका छौँ र फेसबुकबाट मार्फत सामाजिक सञ्जालबाट पनि हामीले गरिरहेका छौँ। त्यस्तै हामीले चाहिँ एउटा ग्रुप म्यासेजिङबाट, हामी च्याट ग्रुपबाट पनि हामीले कार्यालयमा के गर्ने भन्ने कुराहरूको, जस्तो कार्यालयमा साइटमा भएको कुराहरूको चाहिँ तत्काल के भइरहेको छ भन्ने कुरालाई चाहिँ साइटमा गएका साथीहरूले चाहिँ त्यहाँको फोटो खिचेर भिडियो बनाएर के भइरहेको छ भन्ने कुराहरू पनि हामी म्यासेजिङ गर्नुहुन्छ, त्यसरी पनि काम गरिरहेको छौँ।
सर, तपाईँले सुरुमै भन्नुभएको थियो एक घर एक धाराको होइन नीति लक्ष्य छ जो सरकारको, त्यो पुरा गर्ने भनेर। यो दाङ जिल्लामा कहिलेसम्म पुरा हुन्छ सर त्यो कुरा?
यस्तो छ सर, अब दाङ जिल्लामा पुरा कहिले हुन्छ भन्दा पनि अब बजेट त्यही अनुसार भयो भने चाहिँ छिटै हुने हो सर। हाम्रोमा के भयो भने यो सङ्घीय अवधारणा हो खासमा होइन, प्रदेशले पनि अनुसरण गरेको स्थिति हो। अब प्रदेशमा बजेट विनियोजन प्रदेशको आफ्नै भनौँ न अब आय स्रोत अलिकति खसिरहेको स्थिति प्राय देखिन्छ, जहाँ कतै प्रदेशबाट चाहिँ कम आर्थिक भएको कारण र सङ्घबाट चाहिँ सङ्घीय सशर्त अनुदानहरू पोहोर सालकै स्थितिमा चाहिँ हाम्रो बिचमै बजेटहरू खर्च हुँदाखेरि भुक्तानी गर्न नसकेको स्थिति थियो। त्यो हिसाबले पनि हाम्रोमा चाहिँ अलिक कार्यान्वयन गर्न अप्ठ्यारो भएको स्थिति पक्कै हो। तर हामी चाहिँ जति पनि आयोजना सञ्चालन गर्छौँ त्यो सञ्चालन गर्दा चाहिँ एक घर एक धाराकै अवधारणा अनुसार हामीले गरिरहेको छौँ। जस्तो मिटर जोडेर एउटा घरमा चाहिँ एउटा खानेपानी आयोजना सञ्चालन भयो भने चाहिँ मिटर मार्फत आफ्नो प्रत्येक घरमा निजी धाराबाट चाहिँ खानेपानी खाउन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी नै खर्च गरेर त्यसरी नै हामीले बजेटहरू खर्च गरेर हामीले कार्यान्वयन गर्ने गरिरहेछौँ।
भावी सोच योजना तपाईँहरूको कार्यालयको के हो सर, होइन?
हजुर,
थोरै जानकारी गराइदिनुहोस् न अन्तमा।
भावी योजना त त्यही नै हो सर। अब पहिलो कुरा त एक घर एक धाराकै अभियानलाई चाहिँ पूर्णता दिन हामी अभिप्रेरित हुने हो, लागि पर्ने हो। दोस्रो चाहिँ हाम्रा निर्माण भएका योजनाहरूको सञ्चालनमा कुनै दुविधा भयो, केही बाधा व्यवधान भयो, मर्मत सम्भारको कुराहरू भयो भने हामी सहयोग गर्ने हो। तेस्रो कुराहरू मुहान, हाम्रो चाहिँ अहिले चाहिँ के छ भने जलवायु परिवर्तन कारण हाम्रा मुहानहरू सुकिरहेको स्थिति छ। अनि हाम्रो अर्को स्रोत भनेको बोरिङ हो, होइन। बोरिङको पानी पनि हामी कतिपय बोरिङहरू यस्तो खनेर पनि पानी सञ्चालन नभएको स्थिति छ। भन्नाले पानी निस्किन्छ, बोरिङ खनिन्छ, खनिसकेपछि त्यो ठाउँमा पानी आउँछ, आएपछि एक दुई महिना पछाडि सुक्ने स्थिति पनि भएको छ। कुनै कुनै बोरिङमा चाहिँ धमिलो पानी आइरहेको स्थितिले पनि हामीलाई समस्या चाहिँ देखिरहेको छ। अब हामी यही समस्यालाई चाहिँ निराकरण गर्दै खानेपानी योजनाहरू सञ्चालन गरी एक घर एक धाराको अभियानलाई चाहिँ पूर्णता दिनेतर्फ अग्रसर छौँ।
महत्त्वपूर्ण जानकारी र समय उपलब्ध गराइदिनु भयो कार्यालयको बारेमा, धन्यवाद सर।